ट्रम्पले डिभी लटरी बन्द गरे, तर अमेरिका मात्र होइन, युके, अस्ट्रेलिया, क्यानाडा पनि इमिग्रेसन टाइट गर्दैछन्। किन? रिजन सिम्पल छ। एकैचोटि धेरै माइग्रेन्ट्स जाँदा हाउसिङमा प्रेसर पर्छ, रेन्ट बढ्छ, जब कम्पिटिसन इन्टेन्स हुन्छ, खास गरी लो स्किल सेक्टरमा वेज घट्छ अनि स्कुल्स, हस्पिटल्स जस्ता पब्लिक सर्भिसेस ओभरलोड हुन्छन्, जसले गर्दा गभर्मेन्टको स्पेन्डिङ बढ्छ र ट्याक्स पेयरहरूले कन्सर्न उठाउँछन्। गभर्मेन्टले सिटिजन्सको डिमान्ड इग्नोर गर्न सक्दैन। रिसेन्ट इक्जाम्पल्स हेर्दा युएसमा इमिग्रेसन इलेक्सनको डिसाइसिभ फ्याक्टर बन्यो। डोनाल्ड ट्रम्पले इमिग्रेसन कन्ट्रोललाई सेन्ट्रल एजेन्डा बनाएर क्याम्पेन गरे अनि यो इस्युमा म्यासिभ पब्लिक सपोर्ट पाए। क्यानाडाले टार्गेट्स 20% झार्यो। युके र अस्ट्रेलियाले भिजा रेस्ट्रिक्सन्स बढाए। यसले देखाउँछ कि यो अहिलेको ग्लोबल ट्रेन्ड नै भइसकेको छ। माइग्रेन्ट्स 5-10 वर्षमा पर्मानेन्ट रेजिडेन्ट्स, सिटिजन्स र भोटर्स बन्ने भएकोले यी देशहरूले इन्ट्री पोइन्ट टाइट गर्दैछन्, किनकि आजको इमिग्रेसन डिसिजनले भविष्यको इलेक्सन डिसाइड गर्छ। तर यी देशले इमिग्रेसन कम्प्लिटली ब्यान गर्न खोजेका भने होइन। स्किल्ड वर्कर्स र प्रोफेसनल्सलाई प्रायोरिटी दिएर स्टुडेन्ट, फ्यामिली र लो इन्कम माइग्रेन्ट्सलाई लिमिट गर्न खोजिरहेका छन्। तपाईँको ओपिनियन के छ, कमेन्ट गर्नुहोला।